अनि त्यो भैँसी भ्याएर खाप्टो गरे त्यो सेरियाले खानासम्म खायो, कति कति प्रधानमन्त्री खायो, कति धन त्यो अबुतो साले कति हुन् त्यो छोराछोरी त्यो जति भए पनि भसम हुन्छन्। ज्ञानेन्द्र साई, रवि बाबु अनि दुर्गा पुसाई जसरी पनि कसिनु पर्यो। तिमीहरू हातमा हुने मान्छेहरू पनि कति कति तिनीहरूलाई आफ्नो हात बनाऊ र राजालाई ल्याऊ, यो यी तोरण फाल जसरी पनि। त्यो सेरिया त्यो प्रचण्ड त्यो केपी ओली अनि यी चोरहरू ठुल्ठुला चोरहरू यति ठुला राजा चाहिँ ठुला हुन् त यिनी। हाम्रो राजा बसेको ठाउँ देश, राजा बसेको देश, देवी देवता बसेको, पशुपति बसेको ठाउँ, बुद्ध जन्मेको ठाउँ। जनता लुट्या धनले त यिनीहरू अप्ताली पर्छ, खाउला भनिकन भनिरहेको छन्, अप्ताली पर्छ, अप्ताली पर्छ, अप्ताली पढेको छ पढ्छ, अझै अलिअलि भैया पढ्छ। राजालाई नजरबन्दी गर्नु, राजालाई मार्नु भन्न आऊ पहिला मसँग आऊ महिना मार प्रचण्ड आ मसँग आ प्रचण्ड यहाँ आ त नेपालगञ्ज आइज त म नेपालगञ्ज ठेगाना दिन्छु, आइज त महिना मार त महिना मार पहिला त्यो राजा मान्ने भएपछि राजा नजरबन्दी राख्ने भए। उयो मान्छे त होइन, त्यो अझ पाउने केही होइन। छोरो खाली जोइ खाली दुईवटा छोरी दुनियाँ धन छोरीले थुप्रिया आएर त्यही धनले छोरी भसम हुन्छन्, हेर त्यो त जानिराख, त्यो हुने होइन नभन्। त्यो तेरी छोरी भसम हुन्छन्, तेरी नातिनी भसम हुन्छन्, त्यो जुन त आँसु पसिनाले त्यो तैँले के थाहा पाएको छ? त्यति थाहा पाएको छैन जुन प्रचण्ड चोर साले। आ नेपालगञ्ज आइज त म नेपालगञ्ज हुँ, म 88 वर्ष 88 90 भइसक्यो, आ नेपालगञ्ज आइज त तँ। सेरे त्यो गाई ब्याएर खाप्टो गरे हो, गाई ब्याएर खाप्टो गरे हो, कोसी कुच्ची आयो खाप्टो गरे हो, केपी कोसी कोसी राउटे कोसी हुन्छ प्रसङ्गे उयो खाप्टो गरे हो ओली प्रचण्ड। अनि त्यो भैँसी भ्याएर खाप्टो गरे त्यो सेरियाले खानासम्म खायो, कति कति प्रधानमन्त्री खायो, कति धन त्यो अबुतो साले कति हुन् त्यो छोराछोरी त्यो जति भए पनि भसम हुन्छन् जनता आफूले हाम्रो नेपाल गणतन्त्र कोही यहाँका अन्न खाने पनि छौ भनेपछि जहाँ जहाँ गतिलाई ती उयो मालेका एमालेका काङ्ग्रेसका छन् भनेपछि देश देशमा जहाँ हाम्रो गाउँ गाउँमा जिल्ला जिल्लामा जहाँ जहाँ गर्छन् ओमसोका गर्छन् सबै लागेर लखेटे तिन्न लखेट। आफ्नो पुलिस जता सुनेको जहाँ सुनेको पुलिस भरि आफ्नो हात पुलिसले छुन बितातो तिम्रो पाउसमा बिन्ती छ। आर्मी र पुलिस राजातिर हौ कसैको बाबुको केही लाग्दैन। आर्मी र पुलिस राजातिर भएपछि कसैको बाबुको केही लाग्दैन। शान्ति नआउनु पऱ्यो देश देश अलिअलि भइया केटाकेटी दुई दिन शान्ति देख्न पाउँ, केटाकेटीले सुख पाओस्। आज यी चोरन जसरी हुन्छ पुलिसले आर्मीले बाबु जसरी हुन्छ तिमीसँग बिन्ती छ, आफ्नो देश सबाड, आफ्नो देश सबाड जागिरी खाऊ अनि जवान वीर पल्ट्यो ती चोरन फाल्ने गर, मेरो बिन्ती छ। यति धेरै अब नलेख्या नपढ्या दुर्गम शिखर बास अनि नलेख्या नपढ्या बुढो मान्छे मेरो होस केही आउँदैन। यति अलिअलि अलिअलि भनिरहेको छु, अलिअलि जाने बुझ्या अलि आफ्नो हरिमा आ भनेको छु। यो बुझेर ज्ञानेन्द्र साई, रवि बाबु अनि दुर्गा पुसाई जसरी पनि कसिनु पर्यो। तिमीहरू हातमा हुने मान्छेहरू पनि कति कति तिनीहरूलाई आफ्नो हात बनाऊ र राजालाई ल्याऊ, यो यी तोरण फाल जसरी पनि। त्यो त्यत्रो त्यत्रो मदन भण्डारीले मारे राजा दरबारभित्र गएर राजालाई मारे, त्यो प्रचण्ड मान्न सक्दैन कोही पनि। त्यो सेरिया त्यो प्रचण्ड त्यो केपी ओली अनि यी चोरहरू ठुल्ठुला चोरहरू यति ठुला राजा चाहिँ ठुला हुन् त यिनी। हाम्रो राजा बसेको ठाउँ देश, राजा बसेको देश, देवी देवता बसेको, पशुपति बसेको ठाउँ, बुद्ध जन्मेको ठाउँ अनि हाम्रो शक्तिशाली नेपाल हरियो वन नेपालको धन हाम्रो शक्तिशाली। उहिले यहाँका कागज लिएर बाहिर विदेशमा हाम्रा रुपियाँ छाप्थ्यो भनेपछि नेपालको कागज लगेर विदेशमा रुपियाँ छाप्थे। अहिले यी नै के यस्तो भयो नेपालमा यी चोरले गर्दाखेरिमा? यी नेपालकै हुन्, प्रचण्ड नेपालकै, सेरिया नेपालकै, कोही नेपालकै भएपछि देश सुधार्नु पर्ने के, देशभित्र किन पाए, किन बेचे खाए। अनि यिनीहरू अझ यिनीहरू जनता लुट्या धनले त यिनीहरू अप्ताली पर्छ, खाउला भनिकन भनिरहेको छन्, अप्ताली पर्छ, अप्ताली पर्छ, अप्ताली पढेको छ पढ्छ, अझै अलिअलि भैया पढ्छ।
ल भइगयो। भइगयो भइगयो ल।